नमस्कार, यो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्युजमा स्वागत छ।
वैज्ञानिक भाडा दर कायम गरेको भन्दै सरकारले असार 1 गतेदेखि लागू हुने गरी सार्वजनिक यातायातको भाडा 20% सम्म बढाएको छ। अब काठमाडौँ उपत्यकाभित्र 12% र उपत्यकाबाट लामो दूरीका सवारी साधनमा 20% भाडा बढेको छ। ट्याक्सीको भाडा प्रणाली पनि परिवर्तन गरेको छ।
भाडासँगै महँगी बढ्ने चिन्ता पनि सुरु भएको छ। यातायात व्यवसायीले यसअघि पनि तोकिएको भन्दा बढी नै भाडा असुली गरेका थिए। नियमन हुन नसक्दा सार्वजनिक सवारी साधनको मनपरीले सर्वसाधारण भने आजित बनेका छन्।
अब प्राइम टाइम न्युजका हेडलाइन्स। सार्वजनिक यातायातमा 12 देखि 20% सम्म भाडा वृद्धि। काठमाडौँ उपत्यकामा न्यूनतम 16 रुपैयाँ, ट्याक्सीको भाडा प्रणाली नै परिवर्तन।
विरोध भए पनि गुठी विधेयकमा पछाडि नहट्ने सरकारको संकेत। लोकसेवाले गरेको विज्ञापन संविधान र कानून अनुसार नै रहेको सरकारका प्रवक्ताको दावी।
त्यसको मूल्य पद्धति जीवन्त रहन्छ। हामी संवाद गरेरै कुरा टुङ्ग्यौँला, छलफल पनि चलिसकेको छ।
लोकसेवा आयोगले जारी गरेको विज्ञापन विवादमा विज्ञापन रद्द गर्न कांग्रेसको माग। समावेशीको सिद्धान्तमा रहेर पुनः विज्ञापन आह्वान गर्न सुझाव।
सरकारले गलत गर्यो, त्यो गलतलाई तिमीले ताल बन्द गर र तिमीले गल्तीको अर्को करारको ढोका खोल। प्रतिपक्षीको भनाइ बिल्कुलै होइन।
सबै सांसदलाई ल्यापटप बाँडिँदै राज्य कोषमा 2.5 करोडको व्ययभार बदनाम गराउन खोजेको भन्दै अधिकांशको आपत्ति, केही लिने पक्षमा।
कतिको आवश्यक छ भन्नु त खै त्यति सान्दर्भिक छैन, यो त आवश्यक चिजै हो।
र जुम्लादेखि दार्चुलासम्मका सामुदायिक विद्यालयमा विद्यार्थी अभाव, प्रभावकारी शिक्षा दिन नसक्नु सामुदायिक विद्यालयको कमजोरी रहेको अभिभावकको तर्क।
हाम्रै बच्चा तपाईँको बोर्डिङमा हाल्ने अनि सरकारी विद्यालयप्रति त्यति विश्वास नलिने कारणले।
हामी निरन्तर न्युजमा छौं। सरकारले असार 1 गतेदेखि लागू हुने गरी सार्वजनिक यातायातको भाडा 20% सम्म बढाएको छ। यातायात व्यवस्था विभागले आज काठमाडौँ उपत्यकाभित्र 12% र उपत्यकाबाट लामो दूरीमा जाने सवारी साधनमा 20% भाडा वृद्धि गरेको हो। मालवाहक सवारी साधनको भाडा पनि 20%ले नै बढाइएको छ। वृद्धिपछि काठमाडौँ उपत्यकामा न्यूनतम भाडा दर 16 रुपैयाँ भएको छ। यसअघि यात्रुले 14 रुपैयाँ तिर्दै आएका थिए। विभागले ट्याक्सीको भाडा प्रणाली नै परिवर्तन गरेको छ। यसअघि चढ्ने बित्तिकै ट्याक्सीको मिटरमा 14 रुपैयाँ उठ्थ्यो, जसअनुसार प्रति किलोमिटरको 53 रुपैयाँ पर्थ्यो। नयाँ प्रणाली अनुसार 1 किलोमिटरसम्मको 50 रुपैयाँ भाडा निर्धारण गरिएको छ। 1 किलोमिटरभन्दा लामो यात्रा गर्दा यसअघि तोकिएको पल्समा 25 पैसा वृद्धि गरिएको विभागले जनाएको छ। विभागले 2069 सालमा वैज्ञानिक भाडा दर लागू भएपछि पहिलो पटक मूल्य समायोजन गरिएको बताए पनि गत वर्षको दशैं अगाडि यातायात व्यवसायीको दबावमा सरकारले 10% भाडा बढाएको थियो। सरकारले सार्वजनिक यातायातको भाडा दर वृद्धि गरेपछि सर्वसाधारणले आक्रोश व्यक्त गरेका छन्। यातायातको भाडा बढाउँदा महँगी झन बढ्ने भन्दै सर्वसाधारणले भाडा वृद्धिको विरोध गरेका हुन्।
सरकारले सार्वजनिक यातायातको भाडा दर फेरि पनि बढाइएको छ। आगामी असार 1 गतेदेखि लागू हुने गरी आज सरकारले यस्तो निर्णय गरेको हो। खास गरी पेट्रोलियम पदार्थको मूल्य वृद्धि र सवारी साधनको अन्य पाटपूर्जाको मूल्य वृद्धि भयो भन्दैमा आम सर्वसाधारणको जीवनयापनलाई मध्यनजर नगरी सरकारले किन यस्तो निर्णय गरिहाल्यो?
नबढाएकै राम्रो हो, किनभने निम्न स्तरको जनताहरू धेरै छ राजधानीमा, चारैतिरको जनताहरू छ, प्लस स्टुडेन्टहरू धेरै छ हैन। अब 20% बढ्नु भनेको नि त्यतिले पनि मान्छेलाई सर्भाइभ गर्न हिँड्न डेली यति दौडधुप हुन्छ, गाह्रो हुन्छ। नबढाएकै राम्रो हो। त्यो बढाएर त बढेर कुनै पनि चिजमा कुनै पनि उसमा चाहिँ राम्रो होइन के कतै पनि। यसले अरूलाई कसैलाई मर्का पर्दैन, जुन मध्यमवर्गीय जुन फ्यामिली छ डेली थोरै थोरै आफ्नो आम्दानी गरेर जो गरेर बचाउँछ त्यसको त भाडामै जान्छ नि त।
त्यस्तो त गर्नै नहुने, सधैँभरि भाडा बढाइराख्ने त्यो त हुनै नपर्ने हो होइन। किनभने ल कहिलेकाहीँ त्यस्तो हुन्छ, तर महिनै महिना यस्तो भइराखेको छ, यस्तो हुनै नपर्ने कुरा हो होइन। यस्तो सरकारले गरेको राम्रो होइन जस्तो लाग्छ मलाई चाहिँ।
तेल बढ्दाखेरि भाडा बढाइन्छ होइन, बहाना त्यता हुन्छ तेल बढ्यो भनेर होइन। तेल घट्दाखेरि चाहिँ भाडा किन घट्दैन त? तेल घटेपछि भाडा फेरि घटाउन, त्यो बढेको भाडा त दोबारा त घट्दै घट्दैन। सिर्फ बढाउनेपट्टि नाम चाहिँ मतलब तेल बढ्यो, तेलको दाम बढ्यो, हजुर त भाडा बढाउनु पऱ्यो भन्छ।
यता जब तेल घट्छ त्यति बेला चाहिँ किन घटाउनु तेल?
सबै कुरामा सबै सामानको कुरा त घट्दैन नि त, कुरा त बढ्दै जानुपर्छ त, नत्र इन्फ्लेसनको कुराहरू आउँछ होइन। अब त्यसमा चाहिँ थोरै मात्र अब अलिकति थोरै थोरै प्राइसले मात्र बढ्दै जानुपर्छ, तर धेरै चाहिँ बढ्नु हुँदैन भन्ने कुरा हो।
नहुने भन्ने त छैन, सबै कुरा बढेको त भाडा नबढ्नुपर्छ भन्दिनँ म होइन। सबै कुरा बढेको भाडा बढाउनु हुन्न, भाडा सस्तैमा हिँडाउ भनेर भन्न मिल्दैन। त्यो अब बढ्दा बढ्न पर्यो, घट्दा घट्न पर्यो, त्यो चाहिँ पहिला सूचना पाउन पर्यो।
हुँदैन, आन्दोलन गर्नुपर्छ, के गर्नुपर्छ, बरु घटाउनु पर्यो नि। जसरी हुन्छ हामीले सबै मिलेर यो गर्नु हुँदैन भनेर हटाउनुपर्छ सकेसम्म।
चर्को विरोध भए पनि सरकारले गुठी विधेयकमा पछाडि नहट्ने संकेत गरेको छ। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न आज आयोजित पत्रकार सम्मेलनमा संघीय सरकारका प्रवक्ता गोकुल बास्कोटाले सामन्तवादसँग जोडिएको गुठीका समस्या समाधानमा केन्द्रित रहेको भन्दै सरकार विधेयकमा पछाडि नहट्ने संकेत गर्नुभएको हो। सांस्कृतिक निरन्तरताका लागि गुठी आवश्यक भए पनि त्यससँग हरुवा, चरुवा, हलिया र कमलरी जस्ता प्रथा पनि जोडिएकाले व्यवस्थित बनाउन खोजिएको उहाँको भनाइ थियो। प्रवक्ता बास्कोटाले काठमाडौँ उपत्यका र उपत्यका बाहिरका गुठीलाई एउटै रूपमा नबुझ्न पनि आग्रह गर्नुभयो।
आमूल परिवर्तन चाहिँ नगर्नुपर्ने, यथास्थितिमा रहनुपर्ने। यथास्थितिबाट त परिवर्तन सम्भव हुन्न, केही न केही चेन्ज हुन्छ, सबै क्षेत्रमा चेन्ज गर्नुपर्छ। तर सांस्कृतिक क्षेत्रमा हामीले कुनै हस्तक्षेप गर्दैनौँ, त्यसको मूल्य पद्धति जीवन्त रहन्छ। हामी संवाद गरेरै कुरा टुङ्ग्याउँला, छलफल पनि चलिसकेको छ। सम्बन्धित मन्त्रालयले पनि हामी छलफल गर्न तयार छौँ भनेको छ।
स्थानीय तहका कर्मचारीका लागि लोकसेवा आयोगले गरेको विज्ञापन संविधान र प्रचलित कानून अनुसार नै रहेको दावी गर्नुभएका प्रवक्ता बास्कोटाले संसदीय समितिले पनि संविधान र कानून हेरेरै निर्देशन दिएको होला भन्नुभयो। प्रधानमन्त्री स्वदेश फर्किएपछि त्यसबारे विस्तृत छलफल हुने उहाँको भनाइ थियो। प्रवक्ता बास्कोटाका अनुसार जेठ 23 गते मन्त्री परिषद बैठकले प्रधानमन्त्री राष्ट्रिय प्रतिभा पुरस्कार कोष स्थापना र सञ्चालन सम्बन्धी पहिलो संशोधन कार्यविधि 2076 र सार्वजनिक खरिद सातौं संशोधन नियमावली 2076 स्वीकृत गरेको छ। इन्टरनेट सेवाको मूल्य समायोजन गर्ने निर्णय गरेको सरकारले G2G प्रक्रियाबाट भारत सरकारसँग युरिया र डीएपी मल खरिद गर्न स्वीकृति दिएको छ।
हामी निरन्तर न्युजमा छौँ। नेपाली कंग्रेसले लोकसेवा आयोगले स्थानीय तहमा कर्मचारी नियुक्तिका लागि खुलाएको विज्ञापन रद्द गर्न माग गरेको छ। आज पार्टी कार्यालय सानेपामा आयोजित पत्रकार सम्मेलनमा कंग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले विज्ञापन रद्द गर्न माग गर्नुभयो। उहाँले संविधानमा उल्लेख गरिएको समावेशी सिद्धान्त विपरीत खुलाइएको सो विज्ञापन तत्काल रद्द गर्नुपर्ने पार्टीको अडान रहेको प्रस्ताउनु भएको हो। प्रवक्ता शर्माले समितिले भने बमोजिम स्थानीय तहको कर्मचारी करारमा राख्ने पक्षमा भने आफ्नो पार्टी नरहेको पनि बताउनुभयो।
सरकारले गलत गर्यो, त्यो गलतलाई तिमीले ताल बन्द गर र तिमीले गल्तीको अर्को करारको ढोका खोल। प्रतिपक्षीको भनाइ बिल्कुलै होइन, हामी त्यसमा झनै विमति राख्छौँ, त्यो ढङ्गले जाने होइन। लोकसेवाले जे नेपालको संविधानले प्रत्याभूत गरेको जे विषय छ त्यो विषयको बाटोबाट लोकसेवाले जाने अधिकार जे छ, लोकसेवाको अधिकार अक्षुण्ण रहनुपर्छ। तर त्यसको अर्थ राज्यले त्यो दिशामा जाँदै गर्दा नेपालको संविधानले प्रत्याभूत गरेको विषयवस्तु के छन् त्यो कुरालाई केन्द्रमा राखेर जानुपर्छ भन्ने कुरोलाई त राज्य, राजनीतिक दलहरू, सत्ता, प्रतिपक्ष, मिडिया सबैले सतर्कता र गम्भीरता राख्नुपर्छ।
प्रवक्ता शर्माले सो विज्ञापनमा आवेदन दिएकाहरूको भावनाको सम्मान गर्न पनि लोकसेवा आयोगले सो विज्ञापन पुनः खुलाउनु पर्ने बताउनुभयो। समाजवादी पार्टी नेपालले संविधान संशोधन तत्काल नगरे सरकारबाट बाहिरिने चेतावनी दिएको छ। तत्कालीन संघीय फोरम सरकारमा सामेल दल हो। नयाँ शक्ति र फोरम मिलेर समाजवादी पार्टी नेपाल बनेको हो। स्वास्थ्य मन्त्री समेत रहनुभएका अध्यक्ष उपेन्द्र यादवले संविधान संशोधन तत्काल नगरे सरकारबाट बाहिरिने चेतावनी दिनुभयो। उहाँले संविधानमा रहेका त्रुटि, कमी कमजोरी सच्याउन संविधान संशोधन आवश्यक रहेको बताउनुभयो। उहाँको यही भनाई आजको बाइट अफ the डेमा।
तर संविधान संशोधन नहुँदाखेरि त्यसले अहिले सिर्जना गरिरहेका अप्ठ्याराहरू देखिरहेका छौँ। भोलि अझ जटिल स्थिति बन्न सक्छ। त्यो आवश्यक हो मुलुकको लागि। त्यस कार्य यदि त्यो संविधान संशोधन नगर्ने हो भने हाम्रो त्यहाँ बस्ने औचित्य सकिन्छ।
राष्ट्रिय जनता पार्टी नेपालले संविधान संशोधन नभए सडक सङ्घर्षमा उत्रने चेतावनी दिएको छ। प्रतिनिधि सभाको आजको बैठकमा राजपाका सांसद लक्ष्मणलाल कर्णले संविधान संशोधन र संविधान कार्यान्वयनमा सरकार प्रतिबद्ध नभए सडक सङ्घर्ष गर्ने चेतावनी दिनुभयो। उहाँले विगतको प्रतिबद्धतालाई नभुल्न पनि चेतावनी दिनुभयो।
त्यसैको निरन्तरता हो भने त यो निरन्तरतालाई परिवर्तन पनि गर्नुपर्छ, परिवर्तित अवस्थामा हामी जानुपर्छ। निरन्तर एउटै अवस्थामा बस्ने हो भने त किन फेरि सरकारको हामी परिवर्तन गर्छौँ, नयाँ नयाँ चुनाव गर्छौँ, नयाँ सरकार आउँछ, नयाँ मेनिफेस्टो लाउँछौँ, त्यो कुरातर्फ हामीले ध्यान दिनैपर्छ।
उहाँले सरकार र संवैधानिक निकायले संसदको मर्यादा र गरिमाको उपहास गर्ने काम गरेको समेत आरोप लगाउनुभयो। संसदको गरिमा कायम नहुने र सांसदको आवाजको सुनवाई नहुने हो भने संसदमा उभिएर बोल्नुको अर्थ नरहेको भन्दै उहाँले संसद र संसदीय समितिका निर्देशन पालना गरेर संसदको मर्यादा र गरिमा कायम राख्न आग्रह पनि गर्नुभयो। अब मेन न्युज। आम नागरिक नीति निर्माण गर्ने सांसद अर्थात् जनप्रतिनिधिबाट उच्च नैतिक आचरणको अपेक्षा गर्छन्, तर तिनीहरू बेला बेलामा व्यक्तिगत वा सामूहिक आलोचनाको घानमा परिरहेका हुन्छन्। भर्खरै मात्र निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम अन्तर्गतको 6 करोड रुपियाँमा बदनाम भएका सांसद फेरि ल्यापटप विवादमा तानिएका छन्। सांसदले 1 लाख भन्दा कम पर्ने ल्यापटप चाहिँ आफै जोहो गर्न सक्दैनन् त भन्ने प्रश्न उठेको छ। एक रिपोर्ट।
संघीय संसद सचिवालयले सन् 2019 जुन 2 गते अर्थात् 2076 जेठ 19 गते 334वटा ल्यापटप खरिदका लागि बोलपत्र आह्वान गर्यो। संसद सचिवालयले यति धेरै ल्यापटप एकैपटक खरिद गर्न लागेको सांसदलाई दिन हो। सांसदलाई पेपरलेस र सूचना प्रविधि मैत्री बनाउन अत्याधुनिक ल्यापटप दिन लागि संसद सचिवालयको भनाइ छ। संसद सचिवालयले दिने ल्यापटप प्रतिनिधि सभाका 275 र राष्ट्रिय सभाका 59 सांसदले पाउनेछन्। यो सँगै हाम्रा जनप्रतिनिधि एउटा ल्यापटप आफै किन्ने हैसियत पनि राख्दैनन्। ल्यापटपका लागि राज्यकै ढुकुटी खर्चिनु पर्ने नै हो, ल्यापटप लिन लाज लाग्नु पर्ने होइन जस्ता प्रश्न उठेका छन्। सबै सांसदलाई ल्यापटप उपलब्ध गराइसकेपछि संसद सचिवालयको कागज, प्रिन्ट र फोटोकपीमा लाग्ने खर्च कटौती हुने, सांसदले आफ्ना प्रस्ताव र टिपोट ल्यापटपमै तयार पारेर आदान प्रदान गर्ने र प्रयोग बढ्दै जाँदा संसदमा दर्ता हुने विधेयक, प्रस्ताव र अन्य डकुमेन्ट समेत इन्टरनेट मार्फत पठाउने अभ्यास बढ्ने संसद सचिवालयको भनाइ छ। सांसदलाई ल्यापटप दिनुलाई संघीय संसद सचिवालय पेपरलेस हुँदै जानुको पहिलो चरण भनिएको छ। प्रस्तावक कम्पनीले एक महिनाभित्रै उपलब्ध गराएपछि ल्यापटप र इन्टरनेट चलाउन नजान्ने सांसदलाई सचिवालयले छोटो अवधिको तालिम पनि दिनेछ।
संसद सचिवालयले बजेट जुन कार्यक्रममा चाहिँ क्षमता विकासमा राखेको छ। अब अन्तर्क्रिया गर्ने, विभिन्न कार्यक्रमहरू गर्ने, गोष्ठी सेमिनार गर्ने र उहाँहरूलाई नजानेकोहरूलाई हामीले सिकाउने व्यवस्था पनि छ।
संघीय संसद सचिवालयले आह्वान गरेको बोलपत्रको शर्त अनुसार प्रति ल्यापटपको मूल्य कति पर्छ त भनेर बुझ्न हामी बजार गयौँ।
यो स्पेक अनुसार अब ल्यापटप हामीले हेर्दाखेरि अब ब्रान्ड यिनीहरूले अब राम्रो ब्रान्डमा राख्दाखेरि लगभग लगभग 70 देखि 75 हजारको हुन आउँछ यो।
यसअनुसार प्रति ल्यापटपको 75,000 रुपैयाँ जति पर्छ, जसअनुसार 334 वटाका लागि 2,50,50,000 पर्नेछ। राज्यको ढुकुटीबाटै ल्यापटप किनेर दिनुपर्ने सांसद कति होलान् र कतिले स्वीकार्लान् र कतिले लिन्न भन्लान् भन्ने चासो पनि उत्तिकै छ। केहीले भने संसद बैठकमै जनप्रतिनिधिसँग नकारात्मक धारणा बनाउने काम नगर्न सरकार र संसद सचिवालयको ध्यानाकर्षण गराएका छन्।
यी सबै कुराहरूले क्रमशः सांसदहरूलाई जनतासँग डिट्याच गर्ने र ती जनताप्रति, सांसदप्रति जनताको नकारात्मक भावना विकास भएको देखिन्छ र क्रमशः त्यसले संसदीय व्यवस्थामा र प्रजातन्त्रमा नै आँच आएका घटनाहरू छन्।
अहिलेको यो युगमा कतिको आवश्यक छ भन्नु त खै त्यति सान्दर्भिक छैन।
यो त आवश्यक चिजै हो। रह्यो अब सांसदहरूलाई दिइरहेछन् भन्ने बित्तिकै अब सबै मिडिया सबैको चाहिने दृष्टि चाहिँ त्यो माथि पुग्छ कि ल सांसदहरूलाई थप सुविधा दिन लाग्यो।
संसद सचिवालयका अनुसार जो सांसद इन्टरनेट र कम्प्युटर मैत्री छन् तीसँग आफ्नै ल्यापटप छ। जो छैनन् उनीहरू ल्यापटप र प्रशिक्षण दिए पनि चलाउँदैनन्। त्यसो भए रकमान्तर गरी गरी 2.5 करोड बढी खर्चिएर सांसदलाई ल्यापटप किन दिने त?
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब हेल्थ न्युज। सरकारले HIV तथा यौन रोगको जोखिम कम गर्न भन्दै निशुल्क कन्डम वितरण गर्ने गरेको छ, तर नेपालमा 8% मात्रै प्रयोग गर्ने गरेको सरकारी तथ्याङ्क छ। यसका लागि वार्षिक 6 करोड 1 लाख रुपैयाँ खर्च हुन्छ। एक रिपोर्ट।
सरकारी बजेटबाट वार्षिक 6 करोड 1 लाख रुपैयाँ कन्डम खरिदको लागि खर्च हुन्छ। सरकारले परिवार नियोजन र यौन रोगबाट बचाउन कन्डम निशुल्क वितरण गर्दै आए पनि प्रयोग गर्ने न्यून छन्। स्वास्थ्य संस्थामा सधैँ उपलब्ध नहुने गुनासो पनि त्यत्तिकै छ। नेपालमा 10 देखि 49 वर्ष उमेर समूहका करिब 8%ले मात्रै कन्डमको प्रयोग गर्छन्। राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रले आर्थिक वर्ष 2074-75मा मात्रै 10,70,000 पिस कन्डम वितरण गरेको बताएको छ। त्यस्तै सरकारी निकाय स्वास्थ्य व्यवस्थापन तथा आपूर्ति महाशाखाले वार्षिक 6 करोड 1 लाख रुपैयाँ बराबरको कन्डम खरिद गर्ने गरेको छ। त्यसो त नेपालमा CRS company लगायत अन्य संघ संस्थाले पनि कन्डम वितरण गर्छन्। स्वास्थ्य सेवा व्यवस्थापन तथा आपूर्ति महाशाखाबाट परिवार नियोजनको साधनको रूपमा सहरदेखि ग्रामीण स्वास्थ्य संस्थाबाट निशुल्क कन्डम वितरण हुँदै आएको छ।
व्यवस्थापन महाशाखाबाट हामीले खरिद गर्ने भनेको बेसिकली भ्याक्सिन्सहरू, खोप र त्यसपछि परिवार नियोजनका साधनहरू, त्यसपछि कार्यक्रमसँग सम्बन्धित औषधिहरू र अरू कोमोडिटिजहरू र ठुला खालका औजार उपकरणहरू।
नेपालमा वार्षिक करिब 4 करोड पिस कन्डम खपत हुने गरेको छ। नेपाली बजारमा 15 रुपैयाँदेखि 1000 रुपैयाँ मूल्यसम्मका कन्डम पाइन्छन्। नेपालमा प्रयोग हुने सबैजसो कन्डम विदेशबाट आयात गरिन्छ।
यसबीचमा आज मात्रै सरकारले असार 1 गतेदेखि 15 देखि 20% सम्म यातायातका साधनमा भाडाको दर वृद्धि गर्ने भन्ने निर्णय गरेपछि आज दिनभर जसो नै यसले मिडियाहरू तताएको छ र विभिन्न ठाउँमा यसको विरुद्धमा प्रदर्शन पनि भए। यसबीचमा अहिले भर्खरै मात्रै हामीलाई प्राप्त समाचार अनुसार सरकारले असार 1 गतेदेखि लागू हुने गरी भनेर बढाएको भाडा दर यो निर्णय आफूले फिर्ता लिएको छ र थप अनुसन्धानपछि मात्रै यस विषयमा थप निर्णय गर्ने जानकारी गराएको छ। अब स्पोर्ट्स न्युज।
मलेसियामा हुन लागेको 19 वर्ष मुनिको एसिसी इस्टर्न रिजन च्याम्पियनसिपका लागि नेपाली टिमले तयारी सुरु गरेको छ। प्रतियोगिता सुरु हुन करिब 2 साताको समय मात्र बाँकी हुँदा नेपालले तयारी थालेको हो। प्रधानमन्त्री कप एक दिवसीय क्रिकेटमा खेलाडीहरू व्यस्त भएकाले ढिला गरी तयारी सुरु हुन लागेको हो। 19 वर्ष मुनिको एसिसी इस्टर्न रिजन च्याम्पियनसिपका लागि नेपालले 3 साता अगाडि नै आफ्नो प्रशिक्षणको योजना र कार्यतालिका तथा बजेटसहित एसियन क्रिकेट काउन्सिललाई पठाएको थियो। एसिसीले अहिलेसम्म नेपालको प्रस्तावमा कुनै प्रतिक्रिया जनाएको छैन। आज लेग स्पिनरलाई मात्र प्रशिक्षणमा बोलाएको छ। बलरलाई पहिलो दिन मात्र छलफल र नेट सेसनका लागि बोलाइएको हो। यसका साथै कप्तान रोहित पौडेल लगायत केही खेलाडी पनि प्रशिक्षणमा जानेछन्। जुलाई 2 देखि 9 तारिकसम्म मलेसियामा हुने प्रतियोगिताको नेपाल डिफेन्डिङ च्याम्पियन रहेको छ, जसमा नेपालले पहिलो खेल जुलाई 2 तारिकमा म्यानमार विरुद्ध हुनेछ।
अब इन्टरनेसनल न्युज।
अफगानिस्तानको दक्षिणी प्रान्त हेलमन्डको नाद अली र मार्जा जिल्लामा भएको हवाई कारबाहीमा 11 जना मारिएका छन्। अफगानिस्तानी सेनाले विज्ञप्ति जारी गर्दै लुकेर बसेका तालिबान लडाकु विरुद्ध गरेको हवाई कारबाहीमा 11 जना मारिएको जानकारी दिएको छ।
यो हवाई कारबाहीमा केही संख्यामा तालिबान लडाकु घाइते हुनुका साथै ती लडाकु लुकेर बसेका वासस्थान ध्वस्त पारिएको सेनाले दावी गरेको छ। कारबाहीको क्रममा सर्वसाधारण र सुरक्षा बलतर्फ भने कुनै हताहत नभएको विज्ञप्तिमा उल्लेख छ। हेलमन्ड प्रान्तका केही भागमा सक्रिय रहेका तालिबान लडाकु समूहले भने यस कारबाहीमा कुनै पनि टिप्पणी गरेका छैनन्। यसैबीच अफगानिस्तानको कान्दाहार प्रान्तमा 20 तालिबान लडाकु पक्राउ परेका छन्। अफगानिस्तानको दक्षिणी भागमा पर्ने कान्दाहार प्रान्त 10 दिन यता ती 20 लडाकु पक्राउ परेका गुप्तचर निकायले जारी गरेको विज्ञप्तिमा उल्लेख छ।
हामी निरन्तर न्युजमा छौँ। अब विष्णु ढुङ्गानाका साथमा 24 फटाफट।
लोकसेवा आयोगले जारी गरेको विज्ञापन विवादमा विज्ञापन रद्द गर्न कांग्रेसको माग, समावेशीको सिद्धान्तमा रहेर पुनः विज्ञापन आह्वान गर्न सुझाव। कानुन विपरीत प्रत्यायोजित व्यवस्थापनको काम नगर्न संसदीय समितिको कृषि मन्त्रालयलाई निर्देशन, कानुन विपरीत निर्देशिका जारी गर्नु अनियमितता भएको आरोप। संविधान संशोधन तत्काल नगरे सरकारबाट बाहिरिने समाजवादी पार्टी नेपालको चेतावनी, संविधानमा रहेका कमी कमजोरी सच्याउन आवश्यक रहेको तर्क। गुठी प्रथा सामन्तवादको स्वरूप भएको सरकारका प्रवक्ता गोकुल बास्कोटाको भनाई, सरोकारवाला र सरकारसँग संवाद भइरहेको तर कसैले भड्काइदिएको आरोप। गुठी विधेयक संविधानको भावना विपरीत ल्याइएको कांग्रेस सांसद भीमसेन दास प्रधानको आरोप, विधेयक तत्काल फिर्ता लिन पनि सरकारको ध्यानाकर्षण। सांसदलाई ल्यापटप बाँड्ने विषयमा सांसदहरूकै विरोध, जनतामाझ सांसदको छवि नबिगार्न आग्रह। वरिष्ठ संस्कृतिविद सत्यमोहन जोशीको गुठी विधेयकप्रति असन्तुष्टि व्यक्त, संस्कृति संरक्षणमा सरकार जिम्मेवार बन्नुपर्ने सुझाव। धनुषा जिल्लाको धनुषा धाम नगरपालिका कार्यालयमा प्रेसर कुकर बम विस्फोट, विस्फोटबाट नगरपालिकाको सभाहलमा क्षति। काठमाडौँको लाजिमपाटमा फोहोर फाल्ने ठाउँमा भेटियो शिशुको शव, बच्चालाई जन्म दिएर फ्याँकिएको हुन सक्ने आशंका। ओम अस्पतालमा उपचारका क्रममा सिन्धुपाल्चोककी रामप्यारी थापाको मृत्यु, चिकित्सकको लापरवाही भन्दै अस्पतालमा नाराबाजी।
अब एउटा रोचक प्रसङ्ग। चर्चा पनि अचम्म अचम्मका कुरामा हुन्छन्। पछिल्लो समय विश्वको एउटा घटनाले सोसल मिडिया तताएको छ। आखिर सोसियल मिडियामा तहल्का मचाउने काण्ड के होला त भन्ने लाग्छ भने त्यो हो स्कर्ट काण्ड। यो हेरौँ। स्कर्टलाई अन्तर्राष्ट्रिय अफिसियल ड्रेसका रूपमा लिने गरिन्छ। अफिस जाँदा स्कर्ट लगाउँदा स्वाभाविक लाग्छ, तर यही स्कर्टका विषयमा यति धेरै हंगामा किन त भन्ने प्रश्न उठ्न सक्छ। रुसको एउटा कम्पनीले महिला कर्मचारीलाई स्कर्ट लगाएर अफिस आउन प्रोत्साहित गर्दै पुरस्कारको घोषणा गरेपछि यो विषयले विवाद उत्पन्न गरेको हो। कतिपय महिला अधिकार कर्मीहरू यसलाई घृणित तथा सेक्सिस्ट कार्य भन्दै आलोचना गरिरहेका छन्। रुसको आल्मुनियम कम्पनी टाटारुफले नारीत्व म्याराथन अभियान सुरु गरेको छ, जस अन्तर्गत कम्पनीमा स्कर्ट लगाएर आउने कर्मचारी तथा कामदार महिलालाई बोनस दिने निर्णय गरेको छ। स्कर्ट लगाएर अफिस आए बापत महिलाहरूले दैनिक झण्डै 180 रुपियाँ बराबरको बोनस रकम पाउनेछन्। बोनस पाउनका लागि महिलाहरूले केही शर्तको भने पालना गर्नुपर्नेछ। स्कर्ट धेरै लामो अर्थात् घुँडाभन्दा 5 सेन्टिमिटर भन्दा बढी तल आउने हुनु हुँदैन। साथै सबुतको रूपमा आफ्नो फोटो खिचेर कम्पनीको व्यवस्थापनलाई पठाउनु पर्ने हुन्छ। महिलाहरूको अपमान तथा शोषण गरेको भन्दै यस अभियानप्रति तीव्र आलोचना भइरहेका बेला उक्त कम्पनीका प्रवक्ताले यस अभियानले महिलाहरूमा जागरुकता बढ्ने दावी गरेका छन्। साथै कम्पनीको पोलिसीलाई नकारात्मक रूपमा नलिन पनि अपील गरेका छन्। स्कर्ट लगाउँदा महिलाले नारीत्व र आकर्षणको महसुस गर्ने उनको जिकिर छ। अब वेदर अपडेट। अब प्राइम टाइम न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक।
सार्वजनिक यातायातमा 12 देखि 20% सम्म भाडा वृद्धि गर्ने सरकारको निर्णय फिर्ता।
विरोध भए पनि गुठी विधेयकमा पछाडि नहट्ने सरकारको संकेत। लोकसेवाले गरेको विज्ञापन संविधान र कानून अनुसार नै रहेको सरकारका प्रवक्ताको दावी।
त्यसको मूल्य पद्धति जीवन्त रहन्छ। हामी संवाद गरेरै कुरा टुङ्ग्यौँला। छलफल पनि चलिसकेको छ।
लोकसेवा आयोगले जारी गरेको विज्ञापन विवादमा विज्ञापन रद्द गर्न कंग्रेसको माग। समावेशीको सिद्धान्तमा रहेर पुनः विज्ञापन आह्वान गर्न सुझाव।
सरकारले गलत गर्यो, त्यो गलतलाई तिमीले ताल बन्द गर र तिमीले गल्तीको अर्को करारको ढोका खोल। प्रतिपक्षीको भनाइ बिल्कुलै होइन।
सबै सांसदलाई ल्यापटप बाँडिँदै राज्य कोषमा 2.5 करोड व्यवहार बदनाम गराउन खोजिएको भन्दै अधिकांशको आपत्ति, केही लिने पक्षमा।
कतिको आवश्यक छ भन्नु त खै त्यति सान्दर्भिक छैन, यो त आवश्यक चिजै हो।
र जुम्लादेखि दार्चुलासम्मका सामुदायिक विद्यालयमा विद्यार्थीको अभाव, प्रभावकारी शिक्षा दिन नसक्नु सामुदायिक विद्यालयको कमजोरी रहेको अभिभावकको तर्क।
हाम्रै बच्चा तपाईँको बोर्डिङमा हाल्ने अनि सरकारी विद्यालयप्रति त्यति विश्वास नदिने कारणले।
प्राइम टाइम न्युज अहिलेलाई यति नै। यसपछि तपाईँ कार्यक्रम सिधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न सक्नुहुनेछ।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेल मार्फत न्यूज 24 को हेल्प डेस्कमा आफ्ना समस्या र गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।